안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK मार्फत तपाईहरूले अहिले कोरियन भाषाको परीक्षामा आउने, फाइनल एक्जाममा आउने चित्र सँगसँगै लङ क्वेसनलाई कसरी हल गर्ने भन्ने तरिका सिक्दै हुनुहुन्छ। र ढिलो नगरिकन आजको कक्षामा जाउँ र कक्षामा जानुभन्दा अगाडि यदि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। 601 नम्बर प्रश्न रहेको छ। 601 नम्बरमा छ थाम साजिनल फोगो आल्सु इन्नन खसुल मोसिमिका भनेर भन्छ। दिएको तलको फोटो हेरेर तपाईलाई थाहा हुने कुरालाई रोज्नुहोस्, थाहा पाउन सकिने कुरालाई रोज्नुहोस् भनेर यसले भनेको छ। र यहाँ एउटा चाहिँ बस देखिएको छ चित्रमा र छुङ्रो इगा भनेर लेखिएको छ। यो चाहिँ एउटा स्टेसनको नाउँ हो र यहाँ लेखिएको छ खङ्गाङग्वा हेङबोगुल खिदारिनन खुम्यन छङ्न्युसो इम्निदा भनेर लेखिएको छ। स्वास्थ्य र खुसी एउटा पर्खिने धुम्रपान रहित बस बिसाउने ठाउँ हो, यो बस बिसाउने ठाउँ हो भनेर यसले भनेको छ। भनेपछि यहाँ चुरोट पिउन चाहिँ नपाइने किसिमको हो यो ठाउँ क्षेत्र भनेर यहाँ भनिएको छ। अब हामीले यसमा थाहा पाउन सक्ने कुरा चाहिँ के छ भनेर भन्दा एकले भन्छ फसु छङ्न्यु सोरल केक्कसागे सायोङ हे आम्निदा भनेर भन्छ। बस बिसाउनेलाई सफा गरी सफासँग प्रयोग गर्नुपर्छ भन्छ। सफा गर्नुपर्छ, तर यसले भन्न खोजेको यो होइन। इबनमा भन्छ फसरल खिदारिल तेनन फान्दुसी छुरुल सया आम्निदा। बस पर्खँदा अनिवार्य रूपमा लाइन बस्नुपर्छ भन्छ। हो, लाइन बस्नुपर्छ, तर यहाँ यो भनिएको होइन। साम्बनमा इ फसु छङ्न्युसो एस थाम्बेरुल फ्युमेन अन्दमिनिदा। यो बस बिसाउनीमा चुरोट पियो भने हुँदैन भनेर भन्छ। हो, हामीले यही कुरा चाहिँ बुझ्ने हो। यहाँको सङ्केत अनुसार चुरोट पिउन हुँदैन। छङ्दाबन साम्बनिम्निदा। र 4 नम्बरमा भनेको छ खङ्गाङल उयेसनुन थेजुङ ख्योथोङुल इयोङ हेया हाम्निदा भन्छ। स्वास्थ्यको निम्ति सार्वजनिक यातायात प्रयोग गर्नुपर्छ भनेर भन्छ। त्यस्तो कुरा होइन, अब जुन पनि यातायात प्रयोग गर्न सकिहालिन्छ हामीलाई आवश्यकता अनुसार है त। यदि तपाईले 1 देखि 600 नम्बरका प्रश्नहरू हेर्नुभएको छैन भने हाम्रो प्लेलिस्टमा गएर तपाईले मोडल क्वेसन सोलुसनमा क्लिक गरेर तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। 602 नम्बर प्रश्न रहेको छ। 602 मा भन्छ यी छाकबजाङ आनेस हाल्सु हिन्नन खसुल मोसिमिका। यो कार्यस्थलभित्र गर्न सकिने कुरा के हो, मोसिमिका के हो भनेर भन्छ। र यहाँ भनेको छ छाकबजाङ ने छल्ते खुम्जी भनेर भनेको छ। कार्यस्थलभित्र प्रतिबन्ध कदापि कुनै पनि हालतमा चाहिँ निषेध गरिएको छ भनेको छ। के के निषेध हो भन्ने कुरा चाहिँ अब यहाँ थाम्बे भनेर भन्छ, चुरोट निषेध, सुल भनेर भन्छ, रक्सी निषेध, उम्सिक भनेर भन्छ, खाना निषेध। यो तिनटा चिजहरू कार्यस्थलभित्र कदापि छल्ते कुनै पनि हालतमा भित्र लान प्रतिबन्ध, खुम्जी निषेध छ भनेर भन्ने कुरा छ। र अब यहाँ हामीले के छ त हेरौँ। एकमा मेक्चुरल मासिमनिदा भनेर भन्छ, बियर पिउँछ भनेर भन्छ, सुल अन्तर्गत परिहाल्यो, मिल्ने कुरा भएन। किम्फाबुल मक्समिदा भनेर भन्छ, किम्फाब खान्छ भन्छ, यो उम्सिक अन्तर्गत भइहाल्यो। थाम्बेरुल फ्युमनिदा, थाम्बे यहाँ सिधै भनेको छ, चुरोट पिउँछ भन्छ, पाउँदैन। र इयागिरल हाम्निदा कुराकानी गर्छ भन्छ, अब कुराकानी गर्न त पाइयो, पाउने कुरा नै भइहाल्यो। त्यही भएर यसको छङ्दावन सावन एम्निदा। यो अघिल्लो हप्ता आएको प्रश्न पनि हो।
बेला बेलामा दोहोरिएर आउने पनि गर्छ, यो प्रश्न आइरहेकै छ। ल, अब यहाँ एउटा चित्र छ, चित्रमा यहाँ वेल्डिङ गरिएको देखिएको छ र प्रश्न 603 नम्बरमा भन्छ थाम खुरिमग्वा खङ्गेगा इन्नन मारुल खोरुसिप्सियो भन्छ। तल दिएको चित्रसँग सम्बन्ध भएको कुरालाई रोज्नुहोस् भनेर भनेको छ र अब यो सम्बन्ध भएको कुरा हामीले यहाँ हेर्नुपर्नेछ। र एकमा भन्छ उइहमान खोसिनिका आन्जन मोरल छाग्योङ हेया हमनिदा भनेर भन्छ। एकदम खतरायुक्त ठाउँ भएकोले सुरक्षाको हेलमेट प्रयोग गर्नुपर्छ भन्छ। यहाँ वेल्डिङ गरेको छ, टोपीको कुरा छैन। कट्टा। नुनग्वा अलगुरुल फोहोहानन फोआनम्यनुल सया हमनिदा भनेर भन्छ। आँखा र अनुहारलाई सुरक्षा गर्ने वेल्डिङ सुरक्षाको फुल सेफ्टी मास्कको प्रयोग गर्नुहोस्, फोआनम्यानको प्रयोग गर्नुपर्छ भनेर भन्छ। हो, यहाँ चाहिँ यहाँको वेल्डिङ गरेको यो झिल्का उछिटिएर आँखालाई अनुहारलाई असर गर्न सक्छ, त्यही भएर यो चाहिँ मिल्ने कुरा भयो। छागबुल कुन्नान हुइएनन फान्दुसी मोग्योगुल हेया हमनिदा भनेर भन्छ। काम सकिएपछि अनिवार्य नुहाउनु पर्छ भन्छ। हो, नुहाउनु त पर्छ, तर यहाँ त्यो भन्न खोजिएको छैन। कट्टा। र साबुनमा भन्छ सायङान खङ्गुनन छेछारिए छङ्नी छङथोनुल हेया हमनिदा भनेर भन्छ। प्रयोग गरिएका औजारहरू आफ्नै ठाउँमा लगेर राख्नुपर्छ। छेछारी भनेको जस्तै घन राख्ने जहाँ हो त्यही ठाउँमा राख्नु पर्यो। अन्य चाहिँ पेचकसहरू, रेन्चीहरू, विभिन्न किसिमका हामीले प्रयोग गरेका साधनहरू जहाँ जहाँ राख्नुपर्ने हो तिनीहरूकै ठाउँमा राख्नु पर्यो, तब मात्र अर्कोपल्ट खोज्ने बेलामा टक्क त्यो सामान हामीले पाउन सकिन्छ। छेछारी भनेर भन्छ त्यसलाई, पुनः आफ्नो सिटमा राख्ने भनेर भन्छ, तर त्यसो गर्नुपर्छ, यहाँ त्यो भन्न खोजिएको छैन, त्यो भएर यसले पनि कट्टा खाइसकेको छ। 604 नम्बरमा जाउँ। थाउमुन अदिएस फोल्सु इन्नन अन्नेफानिम्मिका भनेर भन्छ। तल दिएको यो सूचना एउटा जानकारी बोर्ड कहाँ देख्न सकिन्छ अथवा कहाँ देखिने बोर्ड हो भनेर भन्छ। र यो 2 नम्बर, यो गेट नम्बर 2 भनेको छ। यहाँ चाहिँ खुक्छे छन थाप्सुङ भनेर भन्छ, अन्तर्राष्ट्रिय बोर्डिङ भनेको है यो चाहिँ अन्तर्राष्ट्रिय बोर्डिङ। त्यस पछाडि यहाँ भनेको छ थाप्सुङ्गु भनेको के हो त, बोर्डिङ गेट भनेको है, बोर्डिङ गेट भनेर भन्छ। अब यहाँ हवाईजहाजको पनि चित्र छ अन्तर्राष्ट्रिय भनेपछि। र 1 नम्बरमा हाकियो भनेर भन्छ, विद्यालय भन्छ, विद्यालयको होइन। खोङहाङ भनेर भन्छ, के हो त, खोङहाङ भनेको एयरपोर्ट भनेको हो। यो एयरपोर्टमै देख्न सकिने किसिमको भइहाल्यो। यहेङसा भन्छ एउटा ट्राभल एजेन्सी भन्छ, एजेन्सीमा यस्तो हुँदैन। र खिसुक्सा भनेको कम्पनीको कोठा, जसलाई हामी होस्टेल भनेर भनिन्छ, यो होस्टेल पनि होइन। छङदाबुन इवन इम्निदा। त्यसैगरी 605 नम्बर प्रश्न छ, इगसन मुअसिम्मिका यो के हो भनेर भन्छ। यहाँ मानिसले बाटो काटिरहेको सिग्नल देखाइएको छ र एकमा भन्छ सिग्गे इम्निदा घडी हो भन्छ, घडीको चिन्ह यस्तो होइन। दुईमा साजिन्गी इम्निदा क्यामेरा हो भन्छ, यो क्यामेरा पनि होइन। तिनमा खेसाङ्गी इम्निदा क्यालकुलेटर हो भनेर भन्छ, होइन। र 4 नम्बरमा सिनोदुङ इम्निदा एउटा ट्राफिक चिन्ह हो भनेर चाहिँ भन्छ। हो, बाटो बाटोमा यो ट्राफिक चिन्हहरू हुने भए बाटो काट्न निषेध अथवा बाटो काट्न पाइने, गाडीहरू चाहिँ विभिन्न किसिमका रोक्न पर्ने अथवा चाहिँ हेरेर हिँड्नुपर्ने किसिमका सङ्केतहरू हुने एउटा ट्राफिक सङ्केत पनि हो, ट्राफिक चिन्ह हो। छङदाबुन साबन इम्निदा। त्यसैगरी 606 नम्बरमा छ थाम फ्योजिफानल फारुगे सल्म्यङहान खसुल खोरुसिप्सियो। तल दिएको साङ्केतिक चिन्ह फारुदा भनेको पनि दल्नु मिल्नु भनेको हो। मिल्ने किसिमको बयान गरिएको व्याख्या गरिएको कुरालाई रोज्नुहोस् भनेर यसले भनेको छ। र यहाँ देखाइएको छ छुङ्रो सामगा भनेर छुङ्रोको 3 नम्बर भन्ने एउटा यो ठाउँको नाम भयो। त्यसै गरी यहाँ छुङ्रो इगा भनेर भन्छ, यता जानु पर्यो 6 नम्बर गेटतिर चाहिँ यता गयो भने छुङ्रो इगा हुने भयो 2 नम्बर। र यहाँ भन्छ हाङ्गुक थोङसागरी भनेर भन्छ। हाङ्गुक थोङसागरी भनेको चौबाटो हो, हाङ्गुक थोङसागरी चौबाटो। त्यसै गरी यहाँ छाङदक्कुङ भनेर भन्छ। छाङदक्कुङ भनेको ठाउँको नाम भइहाल्यो, यता जाने सिधा जानुपर्छ भनेर यहाँ सङ्केत दिएको छ त्यो ठाउँमा। र यतातिर 6 नम्बरतिर गयो भने चाहिँ छुङ्रो सागा भनेर छुङ्रोको 4 नम्बर भनेर भनिदिएको छ। अब यहाँ अप्सनमा भन्छ यगिनन आङ्गुकदोङ सागरी इम्निदा भनेर भन्छ। यो चाहिँ आङ्गोकदोङ सागरी हो भनेर भन्छ। होइन, किन भन्दा आङ्गोकदोङ सागरीमा जानलाई यहाँबाट सिधै अझ 50 भनेर यहाँ देखाएको छ, त्यो भएर यो होइन, त्यता जाने भनेर सिग्नल देखाएको छ, मिलेन। त्यसपछि 2मा वेन्चोगुरो खामेन छुङ्रो सागा इम्निदा भनेर भन्छ। वेन्चोक बायाँतिर गयो भने छुङ्रो सागा हो भनेर भनेको छ। यतै छुङ्रो सागा छ तर बायाँतिर होइन, यो चाहिँ कता हो त दायाँतिर हो, दाहिने साइडतिर हो, देब्रेतिर चाहिँ होइन, बायाँतिर होइन, त्यही भएर यो पनि मिलेन। त्यसै गरी अर्को तोक्पारो खामेन छाङदकुङी नाउम्निदा भनेर भन्छ। एकदम सिधा गयो भने छाङदकुङी आउँछ भनेर भन्छ। हो, यहाँ सिधा देखाएको छ, यो आउन सक्छ, मिल्ने कुरा छ। र 4 नम्बरमा भन्छ वेन्चोगुरो खामेन छुङ्रो इगा इम्निदा भनेर भन्छ। दायाँतिर ओरुन भनेको के हो त दायाँतिर गयो भने छुङ्रो इगा आउँछ भनेर भनेको छ, यता गयो भने। र यहाँ अब बायाँतिर गयो, दाहिने साइडमा गयो भने ओरुन भनेको के हो त ओरुन चोक भनेको दाहिने साइडमा गयो भने छुङ्रो इगा आउँछ भन्छ। छुङ्रो इगा आउनलाई त देब्रे साइड जानु पर्यो, वेन्चोक जानु पर्यो, त्यही भएर यो पनि मिलेन। यो अगाडिको 3 नम्बरको नै मिल्ने कुरा भयो, किन भन्दा तोक्पारो खामेन एकदम सिधा गयो भने छाङदकुङी नाउम्निदा, यहाँ छाङदकुङ छ, सिधा गयो भने आउँछ भनेको छ। छाङदावन साम्बन इम्निदा। त्यसै गरी अब हामी अर्को प्रश्नमा जाऊँ। 607 नम्बरमा छ छिगुम यी सारम हेगे अहिले यो मानिसलाई फिरियोहान फोगुनन मौसमीका, अहिले यो मानिसलाई आवश्यक परेको एउटा सुरक्षा सामग्री के हो भनेर भन्छ। र यहाँ यो एकदम यो आवाजले गर्दाखेरि यताको पनि यो मेसिनको आवाज, यो ड्रिलको आवाजले गर्दाखेरि एकदम चर्को आवाज आइरहेको छ। यसलाई यो आराको आवाज भइहाल्यो र यसले कान थुनेको छ भनेपछि खिगे सोरिगा नमु सिकुरवयो भनेर भन्छ। मेसिनको आवाजले ज्यादै हल्ला हुन्छ, हल्ला भएको छ भन्छ। र यसलाई चाहिने आन्जन्दे भन्यो भने सुरक्षा पेटी पनि होइन, खुइमागे भन्यो भने कानको सुरक्षामा लाउने, कानको लागि लाउने, आवाज रोक्नको लागि लाउने भयो। यही हो यसलाई चाहिएको, खुइमागे चाहिएको हो। मास्कु भन्छ, मास्क धुलो उडेको चाहिँ होइन यहाँ। र आन्जन छाङ्गाप सुरक्षित पन्जा, सुरक्षाको पन्जा भन्छ यहाँ, यसलाई पन्जा चाहिएको नि होइन। छाङदावन इबन इम्निदा खुइमागे फिरियो आम्निदा, यसलाई खुइमागे आवश्यकता छ। त्यसै गरी 608 नम्बर प्रश्न रहेको छ थाम खुरिम ग्वा खङ्गेगा इन्नन मुन्जाङुल खोरुसिप्सियो भनेर भन्छ। दिइएको चित्रसँग सम्बन्ध भएको वाक्यलाई छान्नुहोस् भनेर भन्छ। यहाँ चित्र छ, यहाँ काम गरिरहेको छ यसले र यहाँ लेखिएको छ इन्वासङ मुलछिल आन्दयो भनेर भन्छ।
प्रज्वलनशील पदार्थ हुँदैन भनेको छ, यहाँ निषेध गरिएको छ भन्न खोजिया हो यसले। र एकमा भन्छ इन्वासङ मुलछिल खन्छएस यङजबुल हाम्यान आन्दैम निदा भनेर भन्छ। प्रज्वलनशील पदार्थको नजिकै भएको ठाउँमा वेल्डिङ गर्यो भने हुँदैन भन्छ। हो, यहाँ वेल्डिङ गर्यो भने आगो लाग्न सक्ने सम्भावना हुन्छ, त्यही भएर यसले भन्न खोजेको यही नै हो। यसको 정답 उत्तर चाहिँ यही नै हो। र अर्को दुईमा भन्छ इन्वासङ मुलछिल खन्छएस यो प्रज्वलनशील पदार्थको नजिकै उम्सिगिल मगुमेन हान्दै खानेकुरा खायो भने हुँदैन भन्छ, खानेकुराको कुरा छैन यहाँ। र मुरे छजुन सोनुरो छन्दोङ खिगुरल मान्जिमेन आन्दोइमनिदा भनेर भन्छ। पानीमा भिजेको हात, त्यो चिसो हातले इलेक्ट्रोनिक उपकरणहरूलाई छोयो भने हुँदैन भनेर भन्छ। त्यस्तो कुरा पनि यहाँ भनेको छैन। र इरी कन्नान हुए काम सकिए पछाडि सायङान खङ्गुरल छङ्नी छङथोनया आम्निदा भनेर भन्छ। काम सकिए पछाडि प्रयोग गरिएको एउटा औजारहरूलाई राम्रोसँग व्यवस्थापन गर्नुपर्छ, थन्क्याएर राख्नुपर्छ भनेको छ। कुरा राम्रो हो, तर यहाँ त्यसको बारेमा व्याख्या गरिएको छैन, त्यही भएर यसले पनि कट्टा खाँदै छङदाबुन इल्बन इम्निदा। तपाईहरुले मिनिङहरू कपीमा टिप्नु होला है, भिडियोलाई रोकेर पनि राख्न सक्नुहुन्छ। 609 नम्बरमा जाम। थाउमुन एस्कुरेइथएस फोल्सु इनन छुई फ्योजी इम्निदा। तल दिएको मान्छे हिँड्ने एउटा लिफ्टमा देखिन सक्ने सावधानीको चिन्ह हो, सङ्केत हो। र थामछुङी फ्योजिरल छालमोत इहे हान खसल खोरुसिप्सियो भनेर भन्छ। तलको मध्ये यी चिन्ह अनुसार गलत किसिमको, गल्ती किसिमको छालमोत राम्रोसँग चाहिँ योसँग नमिल्ने गलत किसिमको कुरालाई गलत बुझ्ने किसिमको इहे आधा बुझ्नु, गलत बुझाइलाई रोज्नुहोस्, छान्नुहोस् भनेर भन्छ। यहाँ छुई भनेर लेखेको छ, सावधानी भनेर लेखिदिएको छ, के के सावधानी छ त भन्ने कुरा छ। र यहाँ मान्छेले समाइरहेको छ, यसमा चाहिँ बच्चालाई समाएको छ, यसमा दौडिन हुन्न भनेको छ। यहाँ तल चरमा चाहिँ यो खुट्टाको चरमा चाहिँ फस्न सक्छ है, यहाँ चप्पल जुत्ता चप्पलहरू चाहिँ चर छ, फस्न सक्छ भनेर भनेको छ। एकमा भन्छ थुइजी मासिप्सियो भनेर भन्छ, नदौड्नुहोस् भन्छ। हो, यो चाहिँ नदौड्नुहोस् भनेको हो, मिलेन, हामीलाई नमिल्ने चाहिने हो। र सोन्छा बिरल छाबुसेयो, त्यो ह्यान्डललाई समात्नुहोस् भनेर भन्छ। हो, यहाँ त समात भनेको छ, त्यही भएर यो नि मिलेन, यहाँ देखिएको कुरा भयो। र खुदुरुल फतको थासिप्सियो, जुत्ता खोलेर चढ्नुहोस् भन्छ। यहाँ जुत्ता खोल भन्ने कुरै पनि छैन, बरु जुत्ता यहाँ अड्किन सक्छ मात्र भनेको हो। त्यही भएर यही नमिल्ने कुरा चाहियो हो हामीलाई। छङदाबुन साम्बन इम्निदा। र चारमा भन्छ अरिनी वा खाच्छी थाल्तेनन् सोनुल छाबुसिप्सियो भनेर भन्छ। केटाकेटीहरू बालबच्चाहरूसँग सँगै चढ्दाखेरि चढ्ने बेलामा हात समाउनुहोस् भनेर भन्छ। यो कुरा पनि ठिक हो, योसँग चित्रसँग मिल्दो भयो। हामीले नमिल्ने किसिमको उत्तरलाई छुट्याइसकेका छौँ। 3 नम्बरको उत्तर भएको छ। त्यसै गरी 610 नम्बरमा छ थाउमुन फाकमुलग्वाने इन्नुन फ्योजिफान इम्निदा। यो म्युजियममा भएको साङ्केतिक चिन्ह हो। यी फ्योजिफाने यो साङ्केतिक चिन्हमा अम्नन नेओङल मोसमिका, यो साङ्केतिक बोर्डमा नभएको विषय के हो भनेर भन्छ। यहाँ भएको के के कुराहरू नोटिसमा छ त्योभन्दा उल्टो कुरा यहाँ नभएको कुरा के हो भन्ने कुरा छ। र यहाँ लेखिएको छ ख्वाल्लामसी यी खसमानुल छिख्य छुसेयो, कृपया निम्न कुराहरूलाई पालना गर्नुहोस्, यी कुराहरूलाई पालना गर्नुहोस् भनेर भन्ने कुरा छ। र यहाँ यो मसिनो अक्षरमा पनि लेखिएको छ। के लेखेको छ? उरी फागमुलग्वानुल सिमिन यरबुने खोङखोङ छेसान इम्निदा भनेर यहाँ भनिएको छ। यो सङ्ग्रहालय सार्वजनिक सम्पत्ति हो है भनेर भन्छ। भनेको छेसान भनेको के हो त? सम्पत्ति हो। खोङखोङ भनेको सार्वजनिक। यो सङ्ग्रहालय चाहिँ यहाँहरू हामीहरू सबैजनाको सार्वजनिक सम्पत्ति हो भनेर भन्छ। र फेरि यहाँ मसिनो अक्षरमा लेखिएको छ मुनवा सिमिनुरोस ख्वाल्लाम एजरुल छुन्सु हाप्सिदा भनेर भन्छ। भनेको के हो त? कृपया शिक्षित र अलिकति संस्कृतिसँगै सभ्य व्यवहार देखाउनुहोस्, आफ्नो पहिचान चाहिँ देखाउनुहोस् भनेर पनि भन्न खोजिएको छ यसमा। र यहाँ बोतलहरू भनेको यो जाँड रक्सीहरू नखानुहोस् भनेर काटेको छ, खानेकुराहरू खान पाइन्न भनेको छ, फोटो खिच्न पाइँदैन भनेको छ, चुरोट खान पाइँदैन भनेको छ, हल्ला नगर्नुहोस्, यहाँ शान्त चुप लाग्नुहोस् भनेको छ, कुनै जनावरहरू लिएर जान पाइँदैन भनेर काटेको छ। यति कुरालाई निषेध गरेको छ भनेपछि अब हामीले अप्सन पढौँ। अप्सनमा रहेको छ यगिएस साजिनुल चिगुम्यान आन्दोम निदा, यहाँ फोटो खिच्यो भने हुँदैन भन्छ। हो, फोटो खिच्नु हुँदैन, यहाँ व्याख्या गरिएकै कुरा हो। यगिएस उम्सिगुल मगुम्यान आन्दोम निदा, यहाँ खाना खायो भने हुँदैन भन्छ। हो, यहाँ खाना खायो भने हुँदैन, व्याख्या गरिएको कुरा। यगिएस थाम्बेरुल फ्युमेन आन्दोम निदा, यहाँ चुरोट पियो भने हुँदैन भनेर भन्छ। हो, यहाँ चाहिँ चुरोट पिउन पनि हुँदैन, थाम्बेरुल फ्युमेन आन्दोम निदा। र चारमा साबनमा छ यगिए अरिनिगा थोरा होम्यान आन्दोम निदा, यहाँ बच्चा भित्र आयो भने हुँदैन भनेर भन्छ। त्यस्तो कुरा यहाँ कुनै पनि बच्चालाई ल्याउन हुन्न भन्ने कुरा लेखिएको छैन। हामीलाई यही कुरा चाहिने हो। छङदाबन साबन इम्निदा। त्यसै गरी 611 नम्बरमा अरुण चोगे फरिल्सु अम्नन खसुल मोसिमिका भनेर भन्छ। दायाँतिर फाल्न नहुने कुरा के हो भनेर भन्छ। अब यहाँ दायाँ र बायाँको कुरा छ, यता दायाँतिर यता बायाँतिर। बायाँतिर इल्बान सुरेगी भनेर भन्छ, काम नलाग्ने किसिमका फोहोरहरू, जुन सामान्य किसिमका फोहोरहरूलाई चाहिँ यता फाल्ने अरे। र छेवाल्याङ भनेको पुनः काम लाग्ने, पुनः फेरि रियुज हुने, प्रयोग हुने किसिमका फोहोरहरूलाई यसमा फाल्ने भनेर भनेको छ। एकमा खेन भनेको त्यो क्यानहरू भइहाल्यो, त्यो त पुनः प्रयोग गर्न मिल्छ भनेपछि यहाँ यो छङदाबुन साबन इम्निदा भइसकेको छ है त। 612 नम्बर प्रश्न, 612 नम्बरमा भनेको छ नाम्जा हजाङसिरुन अधिमिका केटाको शौचालय, केटाको टोयलेट कता हो भन्छ। 180 मिटर यता गयो भने केटीको हो भने 240 मिटर यता जाँदा केटाको हो। हामीले यो केटाको टोयलेट पत्ता लगाउनु पर्नेछ। एकमा भन्छ वेन्चोगुरो फेक फाल्सिफ मिथ खामेन इस्मिदा भनेर भन्छ। वेन्चोक भनेको कता हो त? बायाँ हो। बायाँतिर गयो भने के हो त? यो केटीको आउने हो, त्यही भएर मिलेन। वेन्चोगुरो इबेक सासिफ मिथ खामेन इस्मिदा भनेर भन्छ। बायाँतिर 240 मिटर गयो भने छ भन्छ, होइन, यो दुईटा वेन्चोक भनेपछि यसै पनि मिलेन। अब यो दुईटामा ओरुन्चोगुरो ओरन्चोगुरो छ। ओरुन्चोगुरो 180 मिटर खामेन इसुम्निदा हो, यतातिर 180 त यता हो भनेपछि यो पनि मिलेन, कट्टा खायो। 4 नम्बरमा ओरुन्चोगुरो इबेक सासिप मिथ खामेन इसुम्मिदा भनेर भन्छ। दायाँतिर 240 मिटर गयो भने छ भन्छ, हो यता दायाँतिर 240 मिटरै गयो भने यो केटाको टोयलेट चाहिँ छ। यसरी एन्सर पत्ता लगाउनु पर्यो। छङदाबन साबन इम्निदा। त्यसपछि फेरि त्यस्तै किसिमको कुरा छ 613 मा थाम फ्यौजिए थेहन सलम्याङ रो मान्नन खसुल खोरो सिप्सियो दिएको सङ्केतको बारेमा व्याख्या गरिएको कुरा के हो भनेर भन्छ। एकमा भन्छ वेन्चोगुरो इसिब ओमिथ खाम्यान खेदानी इसुमिदा भनेर भनेको छ। बायाँतिर 25 मिटर गयो भने खेदान के छ त? सिँढी छ भनेर भन्छ, भर्याङ छ भनेर भन्छ। यहाँ भर्याङको यो सङ्केत चाहिँ होइन, त्यही भएर मिलेन। त्यसै गरी वेन्चोगुरो बायाँतिर इसिब ओमिथ खामेन वाजङश्री इसुमिदा भनेर भन्छ। बायाँतिर 25 मिटर गयो भने टोयलेट छ भन्छ। यो केटाको यो केटीको हो, यता गयो भने के छ त 25 मिटर यता जाँदा टोयलेट छ। यो चाहिँ मिल्ने कुरा भयो। छङदाबुन इबन इम्निदा। र यता वेन्चोगुरो 25 मिटर खामेन खेदानी भन्छ, खेदानको कुरा होइन। वाजाङसिरी इसुमिदा भनेको यता दायाँतिर होइन बायाँतिरै छ वाजाङसिरी, त्यही भएर छङदाबुन इबन इम्निदा। 614 नम्बरमा हेरौँ। इगस इखोसुन मुअसुल आनन खोसिमिका भनेर भन्छ। यो ठाउँ कस्तो ठाउँ हो, के गर्ने ठाउँ हो यो भनेर भन्छ। यहाँ सबै सामानहरू राखिएको जस्तो पनि देखिन्छ र यहाँ मानिसहरू पनि छन्, यिनीहरूले बेचिरहेका छन्। यहाँ कोही कोही किन्ने मानिसहरू पनि छन्। ल हेरौँ त्यही पनि यहाँ के के भनेको छ। एकमा थोनुल छगुमागना छाजुल्सु उनेङमिदा भनेर भन्छ। पैसा जम्मा गर्ने अथवा पैसा निकाल्ने एउटा ब्याङ्क हो भन्छ, ब्याङ्क चाहिँ होइन। र सालछिबिना फाङुल सोगे हेछुनन फुदोङसान सोगेसो इम्निदा भन्छ। कुनै बस्ने घर अथवा कोठा मिलाइदिने अथवा त्यो घर जग्गाहरू खरिद बिक्री गरिदिने किसिमको केन्द्र हो भनेर भन्छ। त्यस्तो पनि यो फुदोङसान पनि होइन। फ्यान्जिरल फोनेगना सुफरल फुछिल्सु इन्नन उछेगुक इम्निदा भनेर भनेको छ। कुनै चिठी पत्र अथवा त्यो पार्सलहरू पठाउन सकिने किसिमको एउटा यो हुलाक हो भनेर भन्छ, होइन। र सुपरमार्केटएस सान मुल्गने खाप्सुल खेसान आनन खेसान्दे इम्निदा भनेर भन्छ। सुपर मार्केटमा त्यो किनेको सामानहरूको त्यो मूल्य पैसाको लागि हिसाब गर्ने एउटा हिसाब काउन्टर हो भनेर भन्छ। हो, यहाँ सामानहरू यताबाट किनेर आइसकेपछि लास्टमा निस्किने बेलामा यहाँ खेसान गरेर पैसा बुझाएर कार्ड अथवा क्यास जेबाट पनि चल्ने भयो, त्यही अनुसार आफ्नो सामान लिएर यहाँबाट बाहिर आउट हुनु पर्यो। यो त्यही किसिमको काउन्टर हो, त्यही भएर छङदाबुन साबन इम्निदा। यसरी एन्सर मिलाउनु पर्यो। हस् त आजको लागि यति नै गरौँ र फेरि हामी 615 नम्बरदेखि निरन्तर अर्को कक्षामा हल गर्दै जानेछौँ भन्दै, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। के कस्तो लाग्छ भिडियो, सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला भन्न चाहन्छु। खामसाहम्निदा।